अनि शेरबहादुर देउवा जोसँग तपाईँ सहकार्य गर्न खोज्नु भएको छ, हाम्रै पार्टीका नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताजीहरूले त्यो शेरबहादुर देउवा त राजालाई गएर बुझाइदियो नि त, सत्ता सत्तै पुरै सत्ता राजालाई गएर ढोकिदियो, ल त्वं शरणम गच्छामि हैन भनेर बुझाइदिएको। फेरि व्यक्ति त त्यही हो नि, 5-7 वर्ष पहिला गरेको काम फेरि आज त्यही व्यक्ति हो नि त। अनि त्यो फेरि त्यो राजालाई नै बिउताएर, मरेको राजालाई बिउताएर राख्ने त्यो शेरबहादुर देउवासँग कसरी सहकार्य गर्ने? फेरि हाम्रो त्यहाँ अलोकतान्त्रिक प्रतिगामी कदम, ठुलो प्रतिगामी कदम, रजैले सत्ता बुझाइदिने व्यक्तिले सँग सहकार्य कसरी गर्ने? यो प्रश्न उठ्छ कि उठ्दैन? जनता समाजवादी पार्टीको नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताजीहरूले के बुझ्नुपर्छ भने हाम्रो लागि कुनै काला नाग हो भने, कुनै गौमन हो भने, कुनै त्यो करैत हो, म यो कसैलाई ठुलो जहर, त्योभन्दा कसैलाई अलिकति कम, अनि त्योभन्दा कम, यसरी चाहिँ सबै मेरो लागि त्यस्तै हो। तर अब चाहिँ कसले हाम्रो चाहिँ माग पुरा गर्ने हो? हाम्रो माग जसले पुरा गरिदिन्छ, हाम्रो कुरालाई जसले आत्मसात लिइदिन्छ, उहाँसँग हामीले आत्मसात गरेर जाँदा के फरक पर्छ र?
तपाईँलाई यो सरकार बनाउनेको स्थिति अलिकति सहज त अब प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको त्यो प्रतिनिधि सभा विघटनको कदमलाई तपाईँहरूले पनि प्रतिगमन भन्नुभयो अथवा अलोकतान्त्रिक गैर संवैधानिक भन्नुभयो, अर्को हाम्रो माओवादी प्रचण्डले पनि भन्नुभयो, माधव कुमार नेपाल लगायतकोले पनि भन्नुभयो, कङ्ग्रेसले पनि असंवैधानिक भनिरहेको छ। उहाँहरूसँगको एलायन्स गर्दाखेरि त तपाईँलाई अलिकति सहज हुन्थ्यो होला। र उहाँहरूले जुन अघि तपाईँले भन्नुभयो दुईवटा मुद्दाहरू, उहाँहरूले चाहिँ त्यो मुद्दा हामी सँगै गरेर मिलाउन सल्टाउन सक्छौँ भन्नुभयो भने त उहाँसँग अलि एलायन्स प्राकृतिक पनि देखिन्थ्यो होला।
होइन, हाम्रो लागि महेशजी, हाम्रो लागि प्रतिगमन आजै भएको होइन नि। हाम्रो लागि त प्रतिगमन जतिखेर संविधान जारी गरिरहेको थियो त्यतिखेर नै भएको थियो। हामी त्यतिखेरदेखि नै चिल्लाइरहेछौँ, हामी त्यतिखेरदेखि हल्ला गरिरहेछौँ, हामी त्यतिखेरदेखि नै हामी पीडामा छौँ। हाम्रो त यी सबै मिलेर नै हामीलाई त्यतिखेर पनि हामीसँग प्रतिगमन गरे हो होइन। त्यसले गर्दा हाम्रो लागि मैले भने नि अहिले हाम्रो लागि कुनै अछुतो छैन, हाम्रो लागि सबै एकै नासका हुन् होइन। अब कसैले मैले भने नि यो प्रतिगमन भयो भनेर हामीले गलतको विरोध गऱ्यौँ नि त होइन। जसरी अहिले भर्खरै भने कि शेरबहादुर देउवा राजालाई बुझाइदियो, योभन्दा ठुलो प्रतिगमन त केही पनि होइन नि। तर उसैसँग हामी सहकार्य किन गर्न खोजिरहेछौँ भन्न खोजेको हो नि त। त्यसले गर्दा कसैसँग हामीले सहकार्य गर्ने कुरो, नजिक हुने कुरो यो नगरौँ। अहिले हामी अहिले के गरौँ भने अहिले जो सरकार छ नि त्यो सरकारले हाम्रा माग पुरा गरिदियो भने, नत्र अर्को विकल्पहरू छँदैछ नि, उहाँहरूलाई पनि बढी टाइम हामीले दिन सक्ने अवस्था हुँदैन नि। जसले भन्दैछ म गर्छु, गरेर देखाउँछु, हामी के समर्थन गरिदिएका छौँ? गरेर देखाओस् न, गरेर देखाइसकेपछि त अरू कुरा हामी फेरि गरौँला, तर चाहिँ समर्थन गरेर होइन, पहिला तपाईँले गरेर देखाउनु, त्यस पछाडि अरू कुरा हुन्छ। त्यो यिनीहरू नाटक बाहेक त केही गर्न सकिरहेको छैन नि त। आफैले ल्याएको जुन कुरा अरूले फेल गरायो, अब जसले फेल गरायो त्यसैले ल्याएको कुरा फेरि उहाँहरूले किन पछाडि परिरहेको अवस्था छ?
नमस्कार, म महेश पौडेल, सुनौलोपाल.com को प्रस्तुति सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी देशको पछिल्लो राजनीतिक घटनाक्रमहरूमा जसरी विकास भइरहेछ त्यसको सन्दर्भमा रहेर कुराकानी गर्नको लागि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद प्रमोद शाह हुनुहुन्छ। पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभाको विघटन गर्नुभयो र सर्वोच्च अदालतले त्यसलाई बिउताइदिएपछि प्रधानमन्त्रीको आगामी प्रधानमन्त्री को बन्ने भन्ने किसिमका छलफलहरू पनि चलिरहेका छन्। त्यो सन्दर्भमा चाहिँ अहिले जनता समाजवादी पार्टी जो संसदको चौथो ठुलो दल रहेको छ उसको एउटा निर्णायक भूमिका देखिरहेको छ सरकार बनाउने सन्दर्भमा। तर जसपा आफै किन पार्टीभित्र अनिर्णयको बन्दी भइरहेको छ भन्ने विषयवस्तुमा रहे पनि विशेष कुराकानी गर्ने गइरहेका छौँ। स्वागत गरौँ आजका हाम्रा अतिथि प्रमोद शाह प्रतिनिधि सभा सांसद हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम छु महेशजी।
मैले अघि नै पनि भने तपाईँहरू यति बेला यो राजनीतिक वृत्तको लाइमलाइटमा हुनुहुन्छ, जो पहिला पनि हुनुहुन्थ्यो तर यति बेला सत्ताको जसरी चर्चा भइरहेछ, चर्चित छ तपाईँहरूको दल, तर तपाईँहरूको भित्रको त्यो जसपाभित्र जति चाहिँ एउटा निर्णय गरेर आउनु पर्थ्यो नि, त्यो अनिर्णयको बन्दी चाहिँ तपाईँहरू भित्रै चाहिँ किन भइरहेछ? यहाँबाट सुरुवात गरौँ।
होइन, होइन, हाम्रो त्यस्तो छैन। अनिर्णयको बन्दी को जुन अवस्था हजुरले भन्नुभयो त्यो छैन। हामी पनि बाटो हेरिरहेको अवस्था छ। अब सबै पार्टीमा अब एमालेमै दुईवटा गुट भएको अवस्था छ, काङ्ग्रेसमा पनि दुईवटा गुट भएको अवस्था छ, त्यस पछाडि नेकपाबाट माओवादी छुटेको अवस्था छ होइन। अनि यस्तो अवस्थामा हामीले कसैसँग जाने अवस्था नभएकोले पनि हामीले हतार हतारमा निर्णय गर्ने अवस्था अहिले देखाएको छैन। खास गरेर हाम्रो त विगतदेखि नै हामी जुन कुरा राखिरहेछौँ त्यो कुरा जहाँ हामीसँग सहकार्य र सहमति गरेर जुन जुन पार्टी त्यो कुराहरूलाई पुरा गर्नेतर्फ अगाडि बढ्छ त त्यो अनुसार नै हाम्रो अगाडिको कदम हाम्रो बढ्छ। अनि त्यही भएर हामीले यो पालि सजग पनि छौँ र सचेत पनि छौँ। निर्णय हाम्रो सर्वसम्मतकै निर्णय आउँछ होइन, र हामीले निर्णय ठ्याक्कै त्यही बेला गर्ने अवस्था हुन्छ जतिखेर, किनभने अहिले कसैसँग सहकार्य गरेर जाने अवस्था पनि छैन होइन। जब अब एमालेको गतिविधि के हुन्छ, काङ्ग्रेसको आफ्नै कस्तो ऊ भइरहेछ, अनि त्यो सबै हेरे पछाडि हामीले हामीसँग हाम्रो मुद्दासँग नजिक भएर कसले गरिदिने हो। फेरि हामी के भन्दैछौँ अहिले भने हाम्रो मुद्दा यो आजको मुद्दा पनि होइन, हामी विगतदेखि उठाउँदै आएका मुद्दा हो र यो मुद्दामा कसले चाहिँ यो मुद्दालाई अगाडि गर्नेतिर बढ्छ अनि जसले गर्नेतिर बढ्छ उहाँसँग हामी अहिले अस्तिकै हाम्रो दलकै बैठकबाट हामी उधारो कुरो अब हुनेवाला छैन। हामी मात्रै समर्थन गर्नलाई सरकार बनाउनलाई जन्म होइन। हामी विगतको दिनमा पनि सरकारलाई समर्थन गरेर हेरिसकेको अवस्था छ। हाम्रो विगतको दिनमा पनि सरकारले समर्थन गरे पश्चात पनि हाउसमा बारम्बार संशोधन गर्ने कुरा जस्ता कुराहरू गर्नुभएको छ। एक थरीका हाम्रा साथीहरू सरकारमै सहयोग गर्नुभएको थियो, गएरै सहयोग गर्नुभएको थियो दुई बुन्द सम्झौता गरेर। त्यसो यो सबै मतलब धेरै कुरा हामीले हेरिसकेका छौँ, भोगिसकेका छौँ। त्यसले गर्दा अब हामी सचेत छौँ यस्ता कुराहरूमा।
जस्तो आज मात्रै तपाईँको संसदीय दलको नेता र उपनेता चयनको निर्णायक बैठक बस्दैछ भन्ने खालका समाचारहरू आइरहेको थिए, त्यो दिशामा तपाईँहरू हुनुहुन्थ्यो आज।
कुनै लोभ होइन। दलको बैठक कार्यकारिणी समितिको बैठक थियो, त्यो कार्यकारिणी समितिको बैठक आज हुन लागेको थियो, तर त्यसको जुन तयारी पूर्व तयारी हुन्छ नि त बैठकको लागि पूर्व तयारी, त्यो पूर्व तयारीमा चाहिँ राजनीतिक उसमा चाहिँ अलिकति समय सीमाले गर्दा त्यो हुनुपर्ने थियो, पूर्ण रूपमा हुन सकेको थिएन होइन। अनि राजनीतिक निर्णयमा पनि सहमति कमसेकम पाँचजना नेता हुनुहुन्छ होइन, उहाँहरूको पनि सहमति गरेर त्यस पछाडि कार्यकारिणी समितिमा जाउँ भन्ने कुरो त्यो पनि त्यो पुरा हुन सकेन। त्यसले गर्दा पनि आजको यो कार्यकारिणी समितिको बैठक आज
जस्तो अब जसरी चर्चाहरू भइरहेछन् जनता समाजवादी पार्टीभित्र पूर्व राजपा र यो बाबुराम भट्टराई उपेन्द्र यादवहरूबाट जसरी एकीकरण हुनुभयो त्यो खालको धङधङ्गी चाहिँ अहिले देखिरहेछ। एउटा गुट चाहिँ अलि ओली पक्षसँग अलिकति सकारात्मक देखिरहेको त्यो कि साबिकको जनता समाज राजपा र अर्को चाहिँ बाबुराम उपेन्द्र यादवहरू चाहिँ यो ओलीसँग त कुनै किसिमको सहकार्य नै हुँदैन भन्ने किसिमकै निर्कलमा पुगेर त्यो धारमा चाहिँ यति बेला उभिएको छ भनेर चर्चा छ।
होइन। हामी
टेक्निकल्ली तपाईँहरू कोसँग नजिक हो अहिले?
एउटा कुरा के बुझिदिनुपर्छ भने हामी कोसँग नजिक, अब हुन त व्यक्तिगत रूपमा कसैलाई कसैसँग जोडेर पनि भन्न सकिन्छ, तर हामी कोसँग नजिक कोसँग टाढा हुने अवस्था छैन र कुनै पनि नेतृत्व पङ्क्तिमा पनि यो कुरा गर्नु हुँदैन। अहिले हाम्रो माग जुन छ, हाम्रो जुन डिमान्ड छ, जुन आवश्यकता छ होइन, जुन हामी यत्रो दिनदेखि लडाइँ लडे, धेरै शहादत दियौँ, धेरै कुराहरू हामी विगतको दिनमा हामीले भोगिसकेको अवस्था छ, त्यो सबै नहुन्जेलसम्म कसैले सत्तामै जानको निम्ति कसैले त्यो बार्गेनिङ गर्न खोजिरहेछ कतैबाट पनि होइन। यो मुद्दा हो। पहिला पहिला हाम्रो सबभन्दा पहिला मुद्दा भनेको हाम्रो विगतदेखि उठाउँदै आएका कुराहरू, हामीले विगतदेखि जुन कुरा जसरी संविधान संशोधनका कुराहरू, विभिन्न आन्दोलन कालखण्डमा थारू आन्दोलन, मधेस आन्दोलनमा बन्दीमा परेका बन्दीहरूको रिहाईका कुराहरू, उहाँहरूलाई क्षतिपूर्तिका कुराहरू, धेरै धनजनको क्षति पनि भएको छ, त्यो कुराहरू, यो कुराहरू नआउन्जेलसम्म हामीले चाहिँ कसैलाई नजिकबाट हेर्ने, कसैलाई टाढाबाट हेर्ने अवस्था त्यो गर्छ भने त्यो नराम्रो हुन्छ। त्यसले गर्दा मुद्दा बेस हाम्रो पार्टी हो होइन। अनि मुद्दा बेस पार्टीले चाहिँ मुद्दा नै बिर्सेर कसैसँग सम्झौता गरेर अनि सिधै जसरी हामी अब सम्झौता के को सम्झौता गर्ने, सम्झौता त बारम्बार भएकै छ।
कहिले 22 बुँदे भएको छ, कहिले 16 बुँदे भएको छ, कहिले 8 बुँदे भएछ, कहिले 3 बुँदे भएछ, कहिले 2 बुँदे भएको छ। मतलब सम्झौता त बारम्बार भएकै छ नि। त्यो सम्झौताहरू कार्यान्वयन गरिदियो त पुग्यो नि त, होइन? फेरि सम्झौता गर्नुपर्ने अवस्था छैन। त्यसैले हामी के भन्छौँ भने हाम्रो उब्जिएकै छ सरकारमाथि, अहिलेको सरकारमाथि पनि हामीले विगतमा गरेका मतलब सहकार्य होइन भनौँ नि, समर्थन जुन गरेका थियौँ नि त विगतमा, हामी सरकारमा नजाँदै गरेका थियौँ नि त, हाम्रो उब्जिएकै छ सरकारमाथि, त्यसलाई नै आधार मानेर गरिदियोस् न। तर हामीलाई अहिले समर्थन गर्न भन्छ भने त्यो हामी गर्दैनौँ, कसैले पनि गर्दैनौँ।
तपाईँहरू अहिले अब यो सत्ताको दुई धार भनौँ, एकातर्फ पूर्व माओवादी काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव कुमार र झलनाथ खनालको पक्ष छ भने अर्कोतर्फ केपी शर्मा ओलीको पक्ष। तपाईँहरू दुवै पक्षसँग छलफलमै हुन्छ, तपाईँहरूको शीर्ष नेताहरू, तपाईँहरू अलिकति व्यस्तता पनि बढिरहेछ, कहाँ पुगेको छ यो दुवैतर्फसँगको छलफल? प्रधानमन्त्री केपी शर्मा ओली पक्षसँगको तपाईँहरूको छलफल के के कुरामा भइरहेछ, के के कुरामा गर्दै हुन्छ भने यता प्रचण्ड माधव लगायत नेपाल काङ्ग्रेससँगको त्यो सहकार्यको बिन्दु चाहिँ कहाँबाट सुरु भयो, के के भइरहेछ?
यस्तो छ कि विगतमा हामीले काङ्ग्रेससँग पनि बसेर छलफल गरेकै हो र अहिले पनि काङ्ग्रेससँग माओवादीसँग बसेर छलफल गरेकै हो। र अहिले यो कुरा अहिले सरकारले गर्नुपर्ने कुरा हो नि त, सरकारसँग पनि हामीले बसेर कुरा गऱ्यौँ। नाइ कसैले पनि भन्दैन र गर्दा पनि कसैले गर्दैन। विगतमा काङ्ग्रेस सरकारमा भएको बेलामा पनि सहमतिहरू काङ्ग्रेसले 8 बुँदे सहमति काङ्ग्रेसकै बेलामा भएको होइन, तर त्यो कुरा पनि कार्यान्वयन भएन। आफैले सहमति गरेको कुरा आफै सरकारमा आएपछि त कार्यान्वयन गरिदिनुपर्छ नि त, गरेन। जो पार्टी माओवादी जसले विगतमा हामीसँग आन्दोलनकै क्रममा 32 दल बनाएर हिँडिरहेको, नेतृत्व आफैले गरिरहेको पार्टी सबैलाई छोडेर पछाडि छोडेर आफै चाहिँ सरकारमा गएर सरकार बनायो, त्यतिखेर गएको सम्झौता होइन, त्यो सम्झौताहरूको कार्यान्वयनतिर चाहिँ ध्यान दिएन भनेपछि र अहिले जुन सरकारमा छ ती पार्टीले पनि त्यही कुरा दोहोऱ्याइरहेको अवस्था छ कि हामी माग पुरा गरिदिन्छौँ। अनि गरिदिन्छौँ भन्न खोजा होइन, हामीले गरिदिनु भनेर भन्न खोजा हो, गरिदिनु, त्यस पछाडि अरू कुरा त सेकेन्ड फेजमा त्यो कुरा पनि अरू सहकार्यका कुरा, सहमतिका कुराहरू, अरू कुराहरू, सरकारमा सत्ता सहकार्यका कुराहरू, त्यो कुरा पछिको कुरा हो। यो कुरा अहिलेको सरकारले पनि हामी के भनिरहेछौँ भने अहिले गरिदिनुहोस् न त, गरिदिनुहोस्, त्यस पछाडि अरू अरू कुरा हामी फेरि थप गरौँला। तर यो होइन कि हामी पहिला समर्थन गरिदिने, ताकतवर बनाइदिने अनि त्यस पछाडि फेरि पछाडि पस्ताउने भन्दा पहिला गरेर देखाउनुहोस्, पहिला हाम्रो उब्जिएकै छ। तर यो सरकारसँग पनि हामी त्यही भनिरहेछौँ, जसरी पहिलाको सरकारहरूले पनि आफैले सहमति गरेका कुराहरू पनि कार्यान्वयन गरेन, त अहिलेको सरकारलाई पनि हामी त्यही कुरा भनिरहेछौँ कि तपाईँ पहिला गरिदिनुहोस्, त्यस पछाडि अरू कुरा हामी फर्दर गर्नुपर्छ, त्यस पछाडि अरू कुरा गर्छौँ।
जसरी अब अहिले मिडियाहरूमा चर्चा भइरहेछ कि अब यो जसपाले चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुईवटा मुद्दाहरू जस्तो रेशम चौधरीको मुद्दा र लाल आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गरिदिने मात्रै भयो भने एउटा संविधान संशोधनको मुद्दालाई अहिले त्यो त्यति धेरै सम्भव पनि देखिरहेको छैन, त्यसलाई छोडेर यो दुईवटा मात्रै पुरा भयो भने चाहिँ समर्थन गर्ने चर्चाहरू चलिरहेछ, के त्यही हो?
ठिक छ, ठिक छ, ठिक छ। लाल आयोग प्रतिवेदन र यो मुद्दा फिर्ता, यो कुरा रेशम चौधरी होइन, रेशम चौधरी लगायतका मुद्दा, अरूहरू मान्छे पनि छन् मुद्दा लागेका, त्यो सबै होइन, र लाल आयोग प्रतिवेदन यो भयो भने त संविधान संशोधनको कुरा त यो सरकारले टेबल गर्न सकिन्छ नि त, यो सरकारले टेबल गर्न सकिन्छ नि संविधान संशोधनका कुरा। ठिक छ, मलाई थाहा छ, हामीलाई थाहा छ राम्ररी कि यो संविधान संशोधन यो गणितले हुँदैन, तर म भन्छु जुन पार्टी यो संविधान संशोधनको बरखिलाफ थियो, पूर्ण रूपेण विरोधमै थियो र उहाँहरूले गर्दा यो फेल भएको विगतको संविधान संशोधन, काङ्ग्रेसले संशोधनकै मुद्दै त्यो ल्याएको थियो, बुन्दै ल्याएको थियो है, भनेपछि माओवादीले सहयोगै गरेका थियो। तब जुन पार्टीले विरोध गरिरहेको अवस्था थियो तत्कालीन अवस्थामा, अहिले त्यो पार्टीले त्यो टेबल गरिदियो भन्ने त हामी हेर्छौँ नि त। काङ्ग्रेसले अब त्यो संविधान संशोधनलाई अगाडि बढाउँछ कि बढाउँदैन, काङ्ग्रेस के भन्छ माओवादीले त्यो कुरालाई अगाडि बढाउँछ कि बढाउँदैन, अनि त्यो कुरा जतिखेर काङ्ग्रेस र माओवादी पछाडि पर्छ त्यतिखेर त्यो कुरा फेरि हाम्रो लागि त त्यो अरू अरू राम्रो हुन्छ नि त। हामी भन्छौँ नि यिनीहरू नाटक बाहेक त केही गर्न सकिरहेको छैन नि त। आफैले ल्याएको जुन कुरा अरूले फेल गरायो, अब जसले फेल गरायो त्यसैले ल्याएको कुरा फेरि उहाँहरूले किन पछाडि परिरहेको अवस्था छ, हामी भन्ने अवस्था हुन्छ नि त। त्यसले गर्दा यो सरकारले ल्याओस् न, हुनसक्छ राष्ट्रिय सहमति गरेर नै संविधान संशोधन हुनसक्छ नि त। यहाँ यो देशमा त धेरै कुरा राष्ट्रिय सहमति गरेर गरेको छ नि त, सबै पार्टीको सहमति गरेर। हाम्रो विरोधमा भयो भने हामीलाई माइनस गरेर पनि यो संसारको कुनै कुनामा यस्तो भएको छ, यो देशको प्रथम पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टी र पाँचौँ पार्टी, हामी आन्दोलन ताका हामीलाई दबाउनको निम्ति पाँचवटा ठुला दल, प्रतिपक्षी कोही पनि थिएन, हामी नै प्रतिपक्षी बन्यौँ, छैठौँ दल, पाँचवटा पार्टी सरकारमै थियो। जतिखेर काङ्ग्रेस, एमाले, माओवादी अनि माओवादीकै सरकार थियो तत्कालीन अवस्थामा, राप्रपा अनि विजय गच्छदारको त्यो फोरम लोकतान्त्रिक, यो सबै पार्टी सरकारमा थियो। अनि कसलाई दबाउनलाई त हामीलाई दबाउनलाई त्यो यस्तो सहमति पनि गरेको छ नि त। त्यसले गर्दा देश निकास दिनको निम्ति आज कसैले दबाउनको निम्ति त्यतिखेर गरेको सहमति हो। तर अब देश निकास दिनको निम्ति काङ्ग्रेस र माओवादी संविधान संशोधनमा भोट हालेकै हो त्यतिखेर, हैन, फेल भएको हो संविधान संशोधनका कुरा। जसले विरोध गरिरहेको थियो उहाँहरूले ड्राफ्ट तयार गरेर राखिदियो भन्ने र उहाँहरूसँग सहकार्य गरेर राखिदियो भन्ने त्यो संविधान संशोधनको कुरालाई कसले फेल गराउँछ, कसले पास गराउँछ त्यो हेर्छौँ नि हामी। नत्र पास भयो भने त सबैलाई सजिलो हो। यो संविधानका धेरै जस्ता कुराहरू, धेरै बुन्दाहरू, यस्ता कुराहरू राखिदिएछ कि हामीलाई कार्य गर्न, अगाडिको काम गर्न पनि अप्ठ्यारो हुन्छ। संविधानले बोलेकै छैन भनेर भन्छ। अब संविधानले नबोलेपछि त के हुन्छ भने अड्काउ फुकाउको अवस्था क्रिएट हुन्छ नि त। अनि यस्ता कुराहरू जुन छ, जो विगत यो भनौँ नि 5-7 वर्षमा हामीले 72मा जारी भए पछाडि भोग्दै आयो नि अहिलेसम्म 76सम्म होइन 77सम्म धेरै कुराहरूमा संविधानले बोलेको छैन भनेर। अनि त्यस्ता त्यस्ता क्रिटिकल कुराहरू होइन त्यो चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यो कुराहरू राखेर गरिदियो भने त सबै
त्यसो भए तपाईँहरू अहिले तत्काललाई तपाईँ रेशम चौधरी लगायतका नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता र लाल आयोगको प्रतिवेदन सार्वजनिक प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरिदियो भने तपाईँहरू केपी शर्मा ओलीलाई समर्थन गर्न तयार हुनुहुन्छ?
लालको प्रतिवेदन होइन, ठिक छ, हो त्यो पनि छ। त्यो संविधान संशोधनको ड्राफ्ट पनि होइन एउटा ड्राफ्ट बनाएर टेबल गरिदियो भने त भइहाल्यो नि। केपी ओलीको सरकारले गरिदियो भने अरूले गर्छ गर्दैन त्यो कुरा त हेर्छौँ नि त, त्यति त गरिदिनु पर्यो नि। ठिक छ, संविधान संशोधन गराउने, फेल पास गराउने कुरो अरूको हातमा हुन्छ। मलाई थाहा छ 2/3 पुग्दैन, तर फेल गराउने अवस्था र जुन पार्टीहरू फेल गराउँछ त्यो बुन्दा हामी लिएर जान्छौँ नि जनतामा त।
तर त्यो यी तमाम कुराहरूलाई तपाईँ आफ्नै पार्टीभित्रको उसलाई चाहिँ कसरी मिलाउनुहुन्छ कि जबकि बाबुराम भट्टराई र उपेन्द्र यादवहरूले त केपी शर्मा ओलीसँग कुनै किसिमको सहकार्य हुन सक्दैन भनेर उहाँले सार्वजनिक मञ्चबाट भनिसक्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ पार्टीभित्र?
है ठिक छ, ठिक छ। जब जब मुद्दा म भन्छु हामी सरकारमा बसेर पनि हेरिसकेका छौँ नि त, विगतको दिनमा सरकारमा बसेर दुई बुन्दे सहमति गरेर पनि हेरिसकेका छौँ नि त, हाम्रो मुद्दा सम्बोधन गरेको अवस्था छैन नि, हामी बसेर त्यहाँ आइसकेका छौँ नि त। अहिले हाम्रो जनता समाजवादी पार्टी हो, तत्कालीन अवस्थामा समाजवादीको तर्फबाट प्रतिनिधित्व नै गरेको थिएन, हामीले त मात्रै समर्थन गरेका थियौँ, उहाँहरू त सरकारमै सामेल हुनुभएको थियो नि त। अनि तत्कालीन अवस्थामा त गर्न सकेन, गराउन सकेन। 2 वर्ष त हामी बस्यौँ त्यहाँ त्यो कुर्सीमा, त त्यतिखेर गराउन नसके त्यसैको लागि सरकारमा गएको हो गराउनलाई। अनि गराउन नसकेको कुरा यदि सरकारमा नजाँदै यदि त्यो सम्बोधन भयो भन्ने तब किन विरोध, तब किन विरोध? म भन्छु जुन कुराको लागि सरकारमै गएर गराउँछु भनेर हामीले गएको अवस्था थियो र त्यो कुरा चाहिँ हामी बाहिरै बसेर समर्थन बिनै यदि गराउन सक्यो भने त्यसलाई हामी किन नसमर्थन गर्ने, किन नसमर्थन गर्ने? र अर्को कुरा के जोड्छ त्यहाँ, जोड्ने कुरो हुन्छ, हाम्रो मित्रहरूले नै जोड दिनुहुन्छ प्रतिगमनका कुराहरू, अलोकतान्त्रिकका कुराहरू। एउटा कुरा भन्नुहोस् न, केपी ओली त अहिले 2 वर्ष छँदै गरेको न हामीले विरोध गरे हो, किन जनताको करको पैसा हैन यसरी चाहिँ खालि चुनावै गराउन खर्च गर्ने होइन नि भनेर हामीले विरोध गर्यौँ। गल्ती गरेको स्टेपलाई हामीले विरोध गर्यौँ। अब के भन्छ भने यो गैर लोकतान्त्रिक हो, हामी पनि भन्यौँ, तर यो त चुनाव गराउनको निम्ति न। अनि शेरबहादुर देउवा जोसँग तपाईँ सहकार्य गर्न खोज्नु भएको छ, हाम्रै पार्टीका नेतृत्व दायी भूमिका निर्वाह गर्ने नेताजीहरूले त्यो शेरबहादुर देउवा त राजालाई गएर बुझाइदियो नि त, सत्ता सत्तै पुरै सत्ता राजालाई गएर ढोकिदियो, ल त्वयं शरणम गच्छामि हैन भनेर बुझाइदिएको। फेरि व्यक्ति त त्यही हो नि, 5-7 वर्ष पहिला गरेको काम फेरि आज त्यही व्यक्ति हो नि त। अनि त्यो फेरि त्यो राजालाई नै बिउताएर, मरेको राजालाई बिउताएर राख्ने त्यो शेरबहादुर देउवासँग कसरी सहकार्य गर्ने? फेरि हाम्रो त्यहाँ अलोकतान्त्रिक प्रतिगामी कदम, ठुलो प्रतिगामी कदम, रजैले सत्ता बुझाइदिने व्यक्तिले सँग सहकार्य कसरी गर्ने? यो प्रश्न उठ्छ कि उठ्दैन? त्यसले गर्दा हाम्रो लागि, हाम्रो पार्टीको लागि हामीले के बुझ्नुपर्छ भने जनता समाजवादी पार्टीको नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताजीहरूले के बुझ्नुपर्छ भने हाम्रो लागि कुनै काला नाग हो भने, कुनै गौमन हो भने, कुनै त्यो करैत हो। म यो कसैलाई ठुलो जहर, त्योभन्दा कसैलाई अलिकति कम, अनि त्योभन्दा कम, यसरी चाहिँ सबै मेरो लागि त्यस्तै हो। तर अब चाहिँ कसले हाम्रो चाहिँ माग पुरा गर्ने हो? हाम्रो माग जसले पुरा गरिदिन्छ, हाम्रो कुरालाई जसले आत्मसात लिइदिन्छ, उहाँसँग हामीले आत्मसात गरेर जाँदा के फरक पर्छ र? हाम्रो लागि त सबैले। र जहाँसम्म प्रतिगामीको कुरा, अलोकतान्त्रिक कदमको कुरा त त्यो धेरै धेरै जस्ता हाम्रा जुन नेताहरूसँग हामीले सहकार्य गर्न खोज्ने कुरा गरिरहेछौँ, उहाँहरू त पनि त्यही बाटो अपनाएर आएको हो नि त। कसैले राजालाई सत्ता बुझाएर आएको त कसैले दलीय गठबन्धन गरेर हामीले लोकतन्त्रको लागि आन्दोलन गर्ने अनि सत्ता मिल्ने बित्तिकै त्यो 32 दललाई नै छोडेर हिँडिदिने। त हाम्रो लागि त सबै हामी भोगिसकेका नि, कोसँग सहकार्य गरेर हामीले अगाडि बढेको छैन, सबैसँग विगतको दिनमा सहकार्य गरेर अगाडि बढेको छौँ नि त। तर हामी के पाएछौँ भने धोका। त्यही भएर हामी अहिले सतर्क छौँ, हामी अहिले सचेत छौँ। हामी योपालि धोका चाहिँ हामी पाउनेवाला छैन। हामीलाई धोका दिने जसले दिन खोज्छ उहाँलाई हामीले धोका दिइदिन्छौँ। त्यसले गर्दा यो पालि धोका चाहिँ दिने अवस्था सिर्जना हामीले हुन दिइरहेको छैन। त्यसैले हामी के भन्छौँ भने पहिला हाम्रा माग पुरा गर्नुहोस्, त्यस पछाडि अरू कुरा हामी पछि गरौँला।
राजनीतिमा असम्भव भन्ने चिज चाहिँ खासमा केही पनि रहेनछ होइन। 3 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण तपाईँहरूको के थियो?
हो एकदम।
जुन किसिमको मुठभेडहरू भइरहेको थियो तत्कालीन एमालेसँग तपाईँहरूको क्षेत्रहरूमा, तर आज तपाईँहरू जति परिवर्तन हुनुभयो अथवा प्रधानमन्त्री केपी शर्मा ओली पनि तपाईँप्रति हेर्ने दृष्टिकोणमा जति परिवर्तन हुनुभयो, केही असम्भव देखिने रहन्छ। हुँदाहुँदा आज जनता समाजवादी पार्टी फुटेर भए पनि केपी शर्मा ओलीलाई समर्थन गर्न जाँदैछ भन्ने चर्चा चलिरहेछ।
एउटा कुरो कस्तो छ भने यो फुट्ने कुरा कसरी हुन्छ? म भन्छु यो फोर्ने मान्छे जुनसुकै पार्टीको जुनसुकै नेताले पार्टी फोर्ने कुरो गर्छ भने त्योभन्दा घातक कोही पनि हुन सक्दैन। म के भन्छु भने म अल्पमत हुन सक्छु, मेरो कुरा नजायज छ भने म अल्पमत हुन सक्छु। त जो बहुमत छ त्यसलाई मान्ने कि नमान्ने? जो म बहुमत सदस्यले जो कुरा भन्छ त्यसलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? हामी पार्टीको निर्णयलाई मान्ने कि नमान्ने? जतिखेर ठिक छ, अहिले कसैलाई समर्थन गर्ने कुरा त गरिरहेको छैन नि त। केपी ओलीलाई हामीले समर्थन गर्ने कुरो गरिरहेको छैनौँ। सरकार अहिले जो छ त्यो हाम्रो माग पुरा गर्छ भन्न गराउन खोज्या हो है। कसैलाई समर्थन गर्ने, कसैलाई समर्थन नगर्ने कुरा हामीले अहिले गरेकै छैन हैन। त्यसले गर्दा पार्टी फुट्ने कुरा जुन छ, बहुमतको निर्णय जुन हुन्छ त्यसलाई हामीले मानेर हिँड्यो भने पार्टी किन फुट्छ? कहिलेकाहीँ म अल्पमत हुन सक्छु, कहिलेकाहीँ फेरि म बहुमतमा हुन सक्छु। त्यो नमानेपछि त पार्टी फुट्छ नि त। अनि जो नमान्छ त्यसले पार्टी फुट्छ भन्ने कुरो त देखाउँछ नि त। त्यसले गर्दा मैले आग्रह पनि गरेँ, अस्ति हाम्रो सेकेन्ड जेनेरेसनका मान्यहरूको बैठक गएर पनि त्यही कुरा हामी भने कि कुनै व्यक्तिले आफ्नो व्यक्तिगत लोभ लालच इत्यादिमा परेर कसैले पार्टी फोर्ने कुरा, कसैले त्यस्तो कदम चाल्ने कुरा गर्यो भने त्यसलाई हामीले सतर्क गराउन खोजेका छौँ। हामी सेकेन्ड जेनेरेसनका सांसदहरूले सतर्क पनि गरायौँ। हामीले दुईवटा कुरा हामीले निर्णय पनि गरेका हौँ। पार्टी फोर्ने कसैले उ गर्यो भने त्यस्तो कुरालाई हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ। त्यो यस्ता कुराहरू जुन अहिले पार्टी फोर्ने कुराहरू आइरहेछ त्यो यादका कुरा हो। हाम्रो जुनसुकै अहिलेसम्मको निर्णय, जुनसुकै निर्णय हाम्रो सर्वसम्मतले आएको होइन र अस्ति आउँछ, गन्थन मन्थन हुन्छ।
यो ताली पनि आउँछ अब।
जीवन्त पार्टी भएपछि गन्थन मन्थन नै नहुने, फरक मत नै नभएपछि त पार्टी लोकतन्त्र देखिँदैन नि। लोकतन्त्र देखिनलाई फरक मत पनि देख्नुपर्छ, फरक कुरा पनि देख्नुपर्छ।
र जुन बहुमतको कुरा छ त्यसलाई स्वीकार गरेर अगाडि पनि बढ्नुपर्छ, अनि लोकतन्त्र।
तर तपाईँलाई यो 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 सरकार बनाउनेको स्थिति अलिकति सहज त अब प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको त्यो प्रतिनिधि सभा विघटनको कदमलाई तपाईँहरूले पनि प्रतिगमन भन्नुभयो अथवा अलोकतान्त्रिक गैर संवैधानिक भन्नुभयो, अर्को हाम्रो माओवादी प्रचण्डले पनि भन्नुभयो, माधव कुमार नेपाल लगायतकोले पनि भन्नुभयो, कङ्ग्रेसले पनि असंवैधानिक भनिरहेको छ। उहाँहरूसँगको एलायन्स गर्दाखेरि त तपाईँलाई अलिकति सहज हुन्थ्यो होला। र उहाँहरूले जुन अघि तपाईँले भन्नुभयो दुईवटा मुद्दाहरू, उहाँहरूले चाहिँ त्यो मुद्दा हामी सँगै गरेर मिलाउन सल्टाउन सक्छौँ भन्नुभयो भने त उहाँसँग अलि एलायन्स प्राकृतिक पनि देखिन्थ्यो होला।
होइन, हाम्रो लागि महेशजी, हाम्रो लागि प्रतिगमन आजै भएको होइन नि। हाम्रो लागि त प्रतिगमन जतिखेर संविधान जारी गरिरहेको थियो त्यतिखेर नै भएको थियो। हामी त्यतिखेरदेखि नै चिल्लाइरहेछौँ, हामी त्यतिखेरदेखि हल्ला गरिरहेछौँ, हामी त्यतिखेरदेखि नै हामी पीडामा छौँ। हाम्रो त यी सबै मिलेर नै हामीलाई त्यतिखेर पनि हामीसँग प्रतिगमन गरे हो होइन। त्यसले गर्दा हाम्रो लागि मैले भने नि अहिले हाम्रो लागि कुनै अछुतो छैन, हाम्रो लागि सबै एकै नासका हुन् होइन। अब कसैले मैले भने नि यो प्रतिगमन भयो भनेर हामीले गलतको विरोध गऱ्यौँ नि त होइन। जसरी अहिले भर्खरै भने कि शेरबहादुर देउवा राजालाई बुझाइदियो, योभन्दा ठुलो प्रतिगमन त केही पनि होइन नि। तर उसैसँग हामी सहकार्य किन गर्न खोजिरहेछौँ भन्न खोजेको हो नि त। त्यसले गर्दा कसैसँग हामीले सहकार्य गर्ने कुरो, नजिक हुने कुरो यो नगरौँ। अहिले हामी अहिले के गरौँ भने अहिले जो सरकार छ नि त्यो सरकारले हाम्रा माग पुरा गरिदियो भने, नत्र अर्को विकल्पहरू छँदैछ नि, उहाँहरूले पनि बढी टाइम हामीले दिन सक्ने अवस्था हुँदैन नि। जसले भन्दैछ म गर्छु, गरेर देखाउँछु, हामी के समर्थन गरिदिएका छौँ? गरेर देखाओस् न, गरेर देखाइसकेपछि त अरू कुरा हामी फेरि गरौँला, तर चाहिँ समर्थन गरेर होइन, पहिला तपाईँले गरेर देखाउनु, त्यस पछाडि अरू कुरा हुन्छ।
अब यो कहिलेसम्म टुङ्गो लगाउनुहुन्छ तपाईँहरू अब यो सबै कुराहरू?
मलाई लाग्छ यो 1-2 हप्ता त लागिहाल्छ, लाग्छ। यो सानो कुरो होइन, किनभने अब हामीलाई अहिले सरकारले चाह्यो भने 1-2 दिनमा कुनै कुरा हुने अवस्था छैन। त्यसले गर्दा केही टाइम हामी दिउँ। सरकारले गर्न सक्यो भने गर्न सक्यो, गर्न सकेन भने त अरू कुराहरू छँदैछ नि त, हाम्रो अरू पनि एलायन्स हुन सक्छ नि त होइन। त्यसले गर्दा गर्न सक्यो भने गरोस्, गर्न सकेन भने त अरू कुरा हामी फेरि हाम्रो अर्को पाटो पनि आउन सक्ने अवस्था हुन्छ। हामी केन्द्रीय नेतृत्वले बसेर फेरि निर्णय गर्न सकिन्छ। कार्यकारिणी समितिको बैठक फेरि अब त मलाई लाग्छ यो एक डेढ हप्ता नहुने अवस्था हो, किनभने होली छ होइन, हाम्रो फेरि ठुलो पर्व पनि हो, उतातिर पनि सबै मान्यज्यूहरूलाई जानुपर्छ होइन। त्यो सबैलाई हेरेर अब हेरौँ, एक डेढ हप्तामा त्यो क्लियर हुन्छ।
हस्, यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद वरुणजी।
तपाईँले पनि धेरै धेरै धन्यवाद।
हस्।